नेपालको एउटा गौरवपूर्ण स्थल रहेको र जहाँ चाहिँ विश्वमै नेपाललाई चिनाउने भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्र विकास कोष, त्यो पनि राष्ट्रिय गौरवको आयोजनाभित्र पर्छ होइन।
हजुर हो
विश्वलाई चिनाउने ती सम्पदा क्षेत्र, त्यो महत्त्वपूर्ण क्षेत्र, यसको चाहिँ प्रगति विवरण के छ? 40 वर्ष भइसक्यो, कहिले पूर्ण हुँदैन।
हो, यो पनि यसको चाहिँ त्यो हो, यसको पनि हामी त्यहाँ हाम्रो राष्ट्रिय सभाको सम्मानीय अध्यक्षज्यूको उपस्थितिमा त्यहाँ हामीले एउटा छलफल पनि गरेका थियौँ।
अब 7 अर्ब बढी त खर्चै भइसकेको छ होइन। यसलाई
त्यहाँका स्थानीय जनप्रतिनिधि, पालिकाका जनप्रतिनिधिहरू, प्रदेशका र हामी सभाको त्यहाँ चाहिँ जुन लुम्बिनी विकास क्षेत्र विकाससँग जोडिएका त्यहाँ चाहिँ जुन मास्टर प्लान गुरु योजना बनेको थियो त्यो कार्यान्वयन गर्न एकदम ढिला भएको चाहिँ अब लामो समय यहाँले भने जस्तो 40 वर्ष बितिसकेको अवस्था, त्यहाँ चाहिँ भित्र जुन आवासगृहहरू निर्माणका कुराहरूका विवाद पनि छ। यी सबै विवादका सन्दर्भमा हामीले त्यहाँ बसेर एउटा चाहिँ लुम्बिनी भित्र चाहिँ को कुराहरू आएर त्यो क्षेत्रसँग जोडिएका अरू थुप्रै वरपरका क्षेत्रहरूसँग अरू चाहिँ जति पनि लुम्बिनी त्यो भित्रको कुरा मात्रै आयो भन्ने विवादहरू पनि आएको थियो। त्यो विषयमा नि हामीले ध्यान आकर्षण भएर हामी त्यही नै स्थलगत गएर पनि छलफल गरेका छौँ। अब यहाँले भन्नुभएको जस्तो हाम्रो चाहिँ यो गति चाहिँ एकदमै धीमा छ। अब 10 वर्ष 12 वर्ष
निर्माणको गति धीमा कि संसदीय समितिको अनुगमन चाहिँ धीमा?
हामीले निरन्तर निगरानी गरिरहेछ, अनुगमन गरिरहेछ, त्यहाँ काम गर्ने चाहिँ गति धीमा छ। त्यो धीमा किन भएर त्यसको फाइन्डिङ पनि हामीले निकालेका छौँ। एउटा चाहिँ हाम्रो अब राजनीतिक, तपाईँले अघि सुरुमा राजनीतिक कुरा, राजनीति सबै कुरा राजनीतिमा निर्भर हुँदो रहेछ क्या। राजनीति भनेको मूलनीति, यो राजनीति ठिक ढङ्गले चाहिँ सरकार स्थिर हुँदा, राजनीति स्थायित्व हुँदा विकासका गतिहरू त्यही ढङ्गले। अनि सरकार फेरबदलको कुरा, सरकार गठन पुनर्गठन कुरा आएपछि सबै अरू संरचना स्थिर भएको, धीमा भएको जस्तो हुने। अनि राजनीति सरकार गठन पुनर्गठनसँगै त्यहाँका नेतृत्वहरू फेरबदल हुने, छिटो छिटो चाहिँ त्यहाँका नेतृत्वहरू परिवर्तन भइसक्यो।
आयोजनाको नेतृत्व फेरबदल हुने कि समन्वय समितिको सभापति?
आयोजनाका जुन चाहिँ हाम्रो राष्ट्रिय गौरवका आयोजनाका नेतृत्वहरू छन्, सरकारका सचिवहरू फेरबदल हुने, मुख्यतः आयोजनाका चाहिँ प्रमुखहरू फेरबदल भइसक्यो त अघिल्लोचोटि एउटा प्रमुखसँग चाहिँ आयोजना प्रमुखसँग छलफल एक लेभलको हुन्छ, अनि फेरि अब 2 महिनापछि जाँदाखेरि, 6 महिनापछि जाँदा फेरि आयोजना प्रमुख फेरबदल भएर फेरि हामी जिरोबाटै सुरुवात गर्नुपर्ने।
ए।
त्यसले गर्दा यो संस्थागत चाहिँ हाम्रो लिगेसी छ नि, संस्थागत चाहिँ अलिकति हाम्रो बसिसकेको छैन।